नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
दाजुभाइ तथा दिदी बहिनी बीच सौहार्द सम्बन्ध निर्माण गर्न सफल तिहार पर्व आज हरेक दिदी बहिनीहरूबीच माया र स्नेह बढोत्तरी भइरहेको छ। जसरी यमराज र यमुना बीचको भातृ प्रेमलाई पौराणिक कथाले दर्शाएको छ, त्यसरी नै भाइटीकामा प्रयोग गरिने हरेक वस्तुले यसको महत्त्वलाई सार्थक तुल्याउँछ। दिदी बहिनीले लगाइदिने रङमा सेतो शान्ति, रातो मंगल, हरियो सद्बुद्धि, पहेँलो दीर्घजीवी र निलो निरोगिताको प्रतीक मानिन्छ।
आजको दिन दियो, कलश र गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, ओखर, तेल, मखमली र दूबोको माला, कटुस आदिको प्रयोगमा दिदीबहिनीले अरोग्य र दीर्घायुको कामना समेत गर्दछन्। भाइटीकाले दिदीभाइ र दाजु बहिनीबीच यो स्नेहलाई दुबो झैँ सधैँ मौलाइराख्न सफल होस्। तिहारको शुभकामना।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। 11:55 उत्तम साइतमा भाइटीका लगाइयो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीसँगै पूर्व राजाले पनि लगाए टीका।
सौहार्द र दीर्घायुको कामना गर्दै दिदी बहिनीले दाजुभाइलाई लगाइदिने भाइटीकाको छुट्टै महत्व। भाइटीकामा लगाइदिने सप्तरङ्गी टीकाको आफ्नै विशेषता।
दिदीभाइ नहुनेले रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिरमा लगाए टीका। अञ्जली दिदीले पनि लगाइदिइन् टीका।
तिथि घडबड हुँदा नेवार समुदायले मनाए आज नेपाल सम्बत, घर घरमा महापूजा गरिँदै भोलि मात्रै भाइटीका लगाउने।
सङ्गतहरूले चाहिँ नेपाली जनताहरूको ऋण तिर्दिएर।
र भाइटीकामा दिदी बहिनीले दाजुभाइलाई दिने भाइ मसला स्वास्थ्यका लागि उपयोगी, शारीरिक विकास र रोगसँग लड्ने क्षमता बढाउने। हामी निरन्तर न्युजमा छौँ। आज भाइटीका स्वदेश तथा विदेशमा रहेका हिन्दूले परम्परा अनुसार दिदी बहिनीबाट दाजुभाइको दीर्घायु, सुख तथा समृद्धिको कामनाका साथ भाइटीका लगाएका छन्। 11:55 शुभ साइतमा सबैले भाइटीका लगाएका हुन्। साइतको समय भनिए पनि भाइटीका दिनैभर लगाउन कुनै फरक नपर्ने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। त्यसैले आज दिनभर भाइटीका लगाउन सकिने समितिको भनाइ छ। दिदीबहिनी आफ्ना दाजुभाइलाई टीका लगाइदिँदा धार्मिक विधिअनुसार मण्डप बनाई अष्टचिरञ्जीवीका साथै यमराज र यमुनाको पूजा गरी कहिल्यै नसुक्ने तेलको घेरा हाली नोइलाउने मखमली, सयपत्री र दूबोको माला लगाइदिएर चिरायुको कामना गर्ने गर्दछन्। आजको दिन दियो, कलश र गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, ओखर, तेल, मखमली र दूबोको माला, कटुस आदिको प्रयोगमा दिदी बहिनी र दाजुभाइको सुख, समृद्धि, आरोग्य र दीर्घायुको कामना गर्ने गर्दछन्। राजनीतिक व्यस्तता कम हुँदा शीर्ष नेताले पनि परिवारसँग बसेर भाइटीका लगाएका छन्। राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मले दाजुभाइ तथा दिदीबहिनीको हातबाट भाइटीका लगाएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले कान्छो भाइ डेगेन्द्र पाण्डेलाई टीका लगाउनु भएको थियो। 11:55 उत्तम साइतमा नै राष्ट्रपतिले भाइटीका लगाउनु भएको शीतल निवासले जनाएको छ। उता उपराष्ट्रपति नन्दबहादुर पुनले आफ्ना दिदी मनपुरा घरती र बहिनी लालपुरा घरतीबाट रोल्पामै भाइटीका ग्रहण गर्नुभएको थियो। यता प्रधानमन्त्री केपी शर्मा ओलीले बहिनी विष्णुमाया ढकाल, कौशल्या कोइराला, देवका सापकोटा र विष्णुकुमारी पौडेलबाट पौडेलबाट भाइटीका ग्रहण गर्नुभएको थियो। भाइटीकाको शुभ साइत 11:55 भए पनि 1:38 जाँदा प्रधानमन्त्री ओलीले पत्नी राधिका शाक्यसहित आफ्ना बहिनीहरूबाट भाइटीका ग्रहण गर्नुभएको थियो। यस्तै परराष्ट्र मन्त्री प्रदीप गेवालीले समेत भाइटीका लगाउनु भएको छ। उता पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले पनि भाइटीका लगाउनु भएको थियो। यस्तै कङ्ग्रेस नेता रामचन्द्र पौडेलले भने दिदी चन्दा ओझाबाट सप्तरङ्गी टीका लगाउनु भएको थियो। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले बहिनी शोभा शाहीको हातबाट बिहान 10:51 टीका लगाउनु भएको थियो। दरबारको शुभ साइत जुराउने विधि फरक भएकाले अन्य साइतभन्दा अगाडि नै पूर्व राजा शाहले टीका लगाउनु भएको थियो। उता राप्रपाका नेता एवं सांसद राजेन्द्र लिङ्गदेनले भने झापामा ब्रह्मकुमारी दिदीबहिनीबाट भाइटीका लगाउनु भएको थियो। भाइटीकाको दिन दिदीबहिनीले मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्ट चिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना र धर्मराजको समेत पूजाआजा गरी तेलको धाराले दाजुभाइलाई घेरेर ढोकामा ओखर फुटाएर टीका लगाउने प्रचलन छ। यसो गर्दा दाजुभाइको दीर्घायु हुने धार्मिक विश्वास छ। संस्कृति र चाडपर्व नेपाल र नेपालीको गहना नै हो। अझ दाजुभाइ र दिदीबहिनी बीचको सम्बन्ध थप प्रगाढ बनाउने पर्व तिहारको नेपाली समाजमा छुट्टै महत्त्व छ। दिदी बहिनीले निधारमा लगाइदिने सप्तरङ्गी टीका, फोडिने ओखर, लगाइदिने तेल र मखमली मालाको पनि भाइटीकासँगै महत्त्व गाँसिएको छ। एक रिपोर्ट। दिदीले भाइलाई र बहिनीले दाजुलाई अनि भाइले दिदीलाई र दाजुले बहिनीलाई विधिपूर्वक पूजा गर्ने दिन भाइटीका। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया तिथिसम्म 5 दिन मनाइने तिहार अर्थात् यमपञ्चकको महत्त्वपूर्ण दिनको रूपमा पनि चिनिन्छ। भाइटीकालाई दाजुभाइसँग भेटघाट हुने बिग्रेको सम्बन्ध सुधार गरी अझ दिगो बनाउने माध्यमका रूपमा लिइन्छ। भाइटीका लगाउँदा दुबो र तेलले छेक्नु, ओखर फुटाउनु र मखमली माला लगाइदिनुको महत्त्व छुट्टै छ। पौराणिक कथासँग भाइटीका जोडिएको छ। परापूर्वकालमा मृत्युका राजा यमराज बहिनी यमुनालाई भेट्न यमलोकबाट पृथ्वीमा लामो समय आएका थिएनन्। त्यसैले यमुनाले निम्ता दिएर दाजुलाई बोलाएको र त्यो बेलामा यमपञ्चक परेको थियो। यमराज यमपञ्चक भर यमुनाको घरमा बसेको किंवदन्ती छ। भाइटीकाको दिन यमुनाले दाजुलाई पूजा गरी उपहार दिएर दाजुसँग आशीर्वाद लिएदेखि भाइटीका सुरु भएको विश्वास गरिन्छ। दिदी बहिनीले दाजुभाइलाई अघिल्लै दिन भाइटीकाको निम्तो दिने चलन छ। दाजुभाइको मङ्गलको कामना गर्दै ढोकामा फोडिनु ओखरले बाधा अर्चन हट्ने र कालले समेत लाँदैन भन्ने विश्वास गरिन्छ। दाजुभाइले लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाले मखमली जस्तै कहिल्यै नौलाउने, सयपत्रीको रङ जस्तो कहिल्यै उडेर नजाने र दुबो जस्तै सधैँ मौलाइरहने विश्वास गरिन्छ। त्यसैगरी निधारमा लगाइदिने सप्तरङ्गी टीकाका सेतो रङ शान्ति, रातो मङ्गल, हरियो सद्बुद्धि, पहेँलो दीर्घजीवी र निलो निरोगिताको प्रतीक मानिन्छ। दाजुभाइप्रतिको प्रेम रङ जस्तै गाढा तथा निरोगी भइरहने विश्वास गरिने भएकाले नेपाली समाजमा भाइटीकाको बेग्लै महत्त्व देख्न सकिन्छ। दाजुभाइ तथा दिदीबहिनी नहुनेहरूले मङ्गलबार काठमाडौँको रानीपोखरीमा पुगेर टीका लगाएका छन्। रानीपोखरीको बीच भागमा रहेको बाल गोपालेश्वर मन्दिर 2072 सालको भूकम्पका कारण भत्किएको र पुनर्निर्माण सम्पन्न नभइसकेकाले मन्दिरको मूर्ति बाहिरै टीका लगाइदिएको थियो। मन्दिरको पश्चिम ढोका बाहिर मूर्ति राखेर पूजाआजा गर्ने र भाइटीका लगाउने व्यवस्था मिलाइएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। रानीपोखरीमा मङ्गलबार बिहान 7 बजेदेखि बेलुकी 7:30 बजेसम्म पूजा गर्ने व्यवस्था मिलाइएको थियो। यस्तै जय बागेश्वरीमा रहेको खञ्जनेश्वर महादेव मन्दिरमा पनि आज दिदीबहिनी नहुने नै दाजुभाइले पूजा तथा दर्शन गरी टीका लगाउने चलन छ। अहिले पनि खञ्जनेश्वरमा भाइटीकाका दिन भक्तजनको भिड लाग्ने गर्दछ।
हामी निरन्तर न्युजमा छौँ। यस्तै दिदी बहिनीको हातको टीका लगाउन नपाएका र दिदी बहिनी नभएकालाई सबैकी साझा दिदी अञ्जली मास्केले यस वर्ष पनि भाइटीका लगाइदिएकी छिन्। मास्केले करिब 200 जनालाई टीका लगाएकी हुन्। विक्रम सम्वत 2055 देखि अञ्जली दिदी र अञ्जली दिदीकी दिदी रेणु मास्के प्रधान मिली सामूहिक भाइटीका लगाउँदै आएका छन्। मास्केको हातबाट टीका लगाउन नेपाली र विदेशीको सहभागिता थियो। मास्केले धार्मिक विधिअनुसार मण्डप बनाई अष्ट चिरञ्जीवीको पूजाका साथ त्यसमा कहिले नसुक्ने तेलको घेरा लगाएर सयपत्री फूलको माला, सप्तरङ्गी टीका लगाइदिँदै आशीर्वाद दिने चलन छ।
तिथि गडबडका कारण यस वर्ष नेवार समुदायले आज नेपाल सम्बत 1140 मनाएका छन्। यस वर्ष पञ्चाङ्ग निर्णायक समितिले 4 दिन मात्रै तिहारको पात्रो निकालेपछि नेवार समुदायले पञ्चक 5 दिन हुने भन्दै फरक समयमा नेपाल सम्बत र महपूजा मनाएका हुन्। एक रिपोर्ट।
यस वर्ष तिथिको कारण नेवार समुदायले मनाउने नेपाल सम्बत मात्र नभई महपूजा र भाइटीका समेत फरक तिथिमा मनाएका छन्। राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले निर्धारण गरेको पात्रोमा उल्लेखित तिथि समितिले राष्ट्रको मौलिक सम्मतको रूपमा रहेको नेपाल सम्मत, महपूजा र किजा पूजा भाइटीकाका तिथिहरूमा गडबड गरेकाले नेवार समुदायले फरक समयमा नेपाल सम्मत मनाएका हुन्। तर समितिको तिथि र नेवार समुदायले मनाउँदै आएको सोन्ती भन्दा विपरीत भएपछि नेवार समुदायले फरक समयमा नेपाल सम्मत र महपूजा मात्र नभई भाइटीका समेत फरक तिथिमा मनाएका छन्। किनकि नेवार समुदायले नेपाल सम्मतको स्वागत गर्दै साँझ आत्मा पूजा स्वरूप महपूजा गर्ने परम्परा छ। त्यसको भोलिपल्ट अर्थात् नेपाल सम्मतको दोस्रो दिन मात्रै भाइटीका मनाउँदै पर्सिपल्ट लक्ष्मीको पूजा विसर्जन गर्दै प्रसाद ग्रहण गर्ने गरिन्छ। समितिले महपूजा र नेपाल सम्मतलाई छुट्याएर तिहार मनाउन आह्वान गरेपछि नेवार समुदायले यही तिथिमाथि प्रश्न उठाउँदै पञ्चाङ्ग निर्णायक समितिले तयार गरेको पात्रो बहिष्कार गर्ने घोषणा गरेका थिए। त्यसैले केहीले सोमबार र केहीले मंगलबार नेपाल सम्मत मनाएका छन्। राष्ट्रिय विभूति शंकरधर साखुवाले विक्रम सम्मत 937 इस्वी सम्मत 880मा गरिब नागरिकको ऋण मोचन गरी नेपाल सम्मतको सुरुवात गरेका थिए। विक्रम सम्मत 2007 सालमा प्रजातन्त्रको स्थापनापछि नै नेपाल सम्मतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको थियो। सोही सम्मतको स्वागत मंगलबार देशभर गरिएको छ।
महत्त्व भनेको त अब पहिला त्यति बेला हाम्रो के अरे सङ्घतहरूले चाहिँ नेपाली जनताहरूको ऋण तिर्दिएर ऋण मुक्त बनाएर नयाँ वर्ष सुरु गरेको भन्ने चाहिँ नि भनाइ हो। यही यसैबाट सुरु भएको हो। अब पहिला चाहिँ अब चन्द्र शमशेरको पालामा आएर चाहिँ यो सबै बन्द गरिदिएर चाहिँ विक्रम सम्वत लागू भयो।
यस्तै महपूजा पनि गरिएको छ। आगलागीबाट बचेको खुर्सानीमा हाँडीगाउँ विशाल नगरका बासिन्दाले यो प्रचलन सुरु गरेको इतिहास रहिआएको भए पनि केही सोमबार नै महपूजा गरेका थिए। टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।
देशको पछिल्लो परिस्थितिका विषयमा विभिन्न टीका टिप्पणी गर्नेमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि पर्नुहुन्छ। बेला बखत सन्देश जारी गर्दै उहाँले मुलुकको वर्तमान स्थितिका बारेमा आफ्नो धारणा पनि सार्वजनिक गर्दै आउनु भएको छ। यसैबीच आज उहाँले मुलुकमा कुनै परिवर्तन भएपछि मुख्यतः विकास र प्रगति आवश्यक भएको बताउनु भएको छ। उहाँले जबसम्म मुलुकमा भएको परिवर्तनले यी विषयलाई अङ्गीकार गर्न सक्दैन तब परिवर्तनकारीलाई नै समस्या पर्ने भन्दै राजनैतिक दलप्रति इङ्गित गर्नुभएको थियो। पूर्व राजा शाहको यही भनाई आजको बाइट अफ the डेमा।
जुनै पनि परिवर्तन हुँदाखेरि दुईटा महत्त्वपूर्ण कुरा हुनुपर्छ। एउटा प्रगति र अर्को विकास। यी दुईटा कुरालाई मनन गरेन र बुझेन भने परिवर्तनको माने हुँदैन र परिवर्तनकर्ताहरूलाई अप्ठ्यारो पर्न सक्छ।
अब हेल्थ न्युज। भाइटीका लगाएपछि दिदीबहिनीले दाजुभाइलाई काजु, किसमिस, बदाम, ओखर जस्ता ड्राइफ्रुट दिने चलन छ। ड्राइफ्रुटमा हुने उच्च क्यालोरी एवं चिल्लो पदार्थ स्वास्थ्यका लागि निकै उपयोगी पनि मानिन्छ, जसले शारीरिक विकासका साथै रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। एक रिपोर्ट।
तिहारमा दिदी बहिनीले दाजु भाइलाई उपहार स्वरूप दिने भाइ मसला स्वास्थ्यका दृष्टिले पनि अत्यन्तै उपयोगी छ। एक अध्ययन अनुसार सातामा 5 पटक यस्ता ड्राई फ्रुट खाने मानिसमा मुटुको समस्या 50% कमी आउँछ। डायबिटिज र क्यान्सरसँग लड्ने क्षमता बढाउँछ। तर चाडपर्व बाहेक नेपालीहरू प्राय यस्ता ड्राई फ्रुटमा त्यति रुचि राख्दैनन्। काजुमा 75% अनस्याचुरेटेड फ्याटी एसिड हुन्छ, जुन मुटुका लागि राम्रो मानिन्छ। आइरनको राम्रो स्रोत किसमिस रक्त अल्पता एवं कब्जियत हटाउन सहयोगी हुन्छ। त्यस्तै पेस्ताले कोरोनरी आर्टरी रोग र हृदयघातबाट बचाउँछ। सन्तुलित रक्त सञ्चालनका लागि समेत पेस्ता उपयोगी मानिन्छ। बदामले रक्तकोष तथा हेमोग्लोबिनको विकासमा सहयोग पुर्याउँछ भने ओमेगा 3 एसेन्सियल फ्याटी एसिडका लागि ओखर उपयुक्त स्रोत मानिन्छ। ओखर मुटुको मांसपेशीमा हुने कमजोरी, दम, आर्थराइटिस, एक्जिमा, पत्थरी सहित क्यान्सरसँग लड्ने क्षमता बढाउँछ। तिहारका बेला बढी खपत हुने यस्ता ड्राई फ्रुट वर्षभरि नै खानु राम्रो हुने विज्ञको सल्लाह छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपाल भ्रमण वर्ष 2020 सुरु हुन 2.5 महिना मात्र बाँकी छ। सरकारले नेपाल भ्रमण वर्षमा 20 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ। तर नेपाल घुम्न आएका पर्यटकलाई गन्तव्य पुर्याउनका लागि आन्तरिक उडानको अभाव भने हुने देखिएको छ। एक रिपोर्ट।
सन् 2018मा नेपाल घुम्न आएका 11,73,000 मध्ये करिब 9,96,000 पर्यटक विमानबाट विभिन्न स्थल पुगेको तथ्याङ्क छ, जसमध्ये पोखरा र भैरवा जानेको संख्या बढी छ। हाल नेपालमा 19वटा निजी र एउटा सरकारी विमान सेवा कम्पनीका 42वटा हवाई जहाज र 28वटा हेलिकप्टर मार्फत आन्तरिक उडान सेवा दिइरहेका छन्। अहिले आइरहेको पर्यटकलाई नै प्रभावकारी सेवा दिन नसकिरहेको अवस्थामा झन्डै दोब्बर पर्यटक आउँदा उडान संख्या बढाउनु पर्ने हुनाले विमानको अभाव हुने विमान सेवा कम्पनीको भनाइ छ।
डोमेस्टिकमा करिब करिब जाने 4.5 लाख प्यासेन्जरलाई हामीले यो गर्नु गाह्रो मानिरहेछौँ भने के हुन्छ यो हालत? 20 लाखलाई भोलि बिहान तपाईँको 10 लाख प्यासेन्जर बाई उसमा आयो, एयर आयो भने के गर्ने?
विमान संख्या थपिए पनि स्रोत र साधन सीमित रहेकाले उडान थप्न समस्या हुने विमानस्थल व्यवस्थापनको भनाइ छ।
ह्यान्डलिङ क्यापेसिटी कति त, सेफ्टीका कुराहरू चाहिँ सबभन्दा प्राथमिकतामा आउँछन्। हाम्रो एयर ट्राफिक कन्ट्रोलरले कति चाहिँ जहाज चाहिँ ह्यान्डल गर्न सक्छ भन्ने कुराहरू छ। किनकि त्योभन्दा बढी चाहिँ जस्तो हाम्रो चाहिँ एकदम फेयर वेदर कन्डिसन छ भने हामी 30-35 सम्म हामीले एक घन्टामा हामी त्यति चाहिँ ट्राफिक ह्यान्डल गर्न सक्छौँ। 2 मिनटमा एउटा जहाज भनौँ न, त्यति चाहिँ अवतरण गराउन हामी सक्छौँ।
विमान तथा उडान संख्या व्यवस्थापन गर्ने निकाय नागरिक उड्डयन प्राधिकरणले कुनै योजना बनाएको छैन।
एयरलाइन्सहरूले जति पनि उनीहरूको फ्लाइट हुन्छ, उनीहरूले हामीसँग स्वीकृत लिन्छ, पहिला फ्लाइट सेड्युल लिन्छ होइन, स्वीकृत भएपछि उनीहरूले चलाउँछ। अरू त त्यस्तो छैन। अब नेपाल सरकारको जुन योजना हो, अब त्यो योजना अनुसार नेपाल सरकारले हामीलाई जुन किसिमको निर्देशन दिन्छ त्यसै अनुसार काम गर्छौँ।
20 लाख पर्यटक भित्राउने लक्ष्य मात्र लिएर हुँदैन, सरकारले पूर्वाधार निर्माणका योजना पनि बनाउन आवश्यक रहेको जानकारहरू बताउँछन्। क्यामेरामा एमके श्रेष्ठ र गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुरको रिपोर्ट।
नेपाल सम्बत 1140 को अवसर पारी ललितपुरको थेचोमा मण्डला प्रतियोगिता सुरु भएको छ। हरेक वर्ष नेपाल सम्बतको उपलक्ष्यमा आयोजना हुने मण्डला प्रतियोगिताले यसपटक पनि निरन्तरता पाउँदा 8वटा टिमको सहभागिता थियो। सहभागीले मौलिकता झल्किने मण्डला बनाएर प्रतियोगितालाई रोचक र उल्लासमय बनाएका थिए। झिझी पुचाको आयोजनामा सम्पन्न प्रतियोगिताले सांस्कृतिक पक्षलाई अझ जीवन्त बनाउन सहयोग गरेको सहभागीको भनाइ थियो। अब बिजनेस न्युज।
तिहारका लागि आवश्यक हुने भएकाले गाउँघरमा फाटफुट रूपमा डिल आँगनमा फूल रोप्ने परम्परा रहेको थियो। तर पछिल्लो समय बजारमा प्लास्टिकबाट बनेका माला प्रयोग गर्ने प्रवृत्ति बढेसँगै कमैको घर आँगनमा फूल फुलेको देख्न पाइन्छ। तर पछिल्लो समय स्याङ्जाको वालिङमा वैदेशिक रोजगारबाट फर्किएका युवाहरूले मखमली र सयपत्री फूलको खेती गरेपछि बजारमा स्थानीय फूलको माला पाउन थालिएको छ। युवाहरूले फूल किन्ने घुइँचो लागेको बताएका छन्। उनीहरूले दैनिक 500 सयपत्री फूलका माला स्थानीय बजारमा नै खपत गरिरहेका छन्। तिहार बाहेकका अरू सिजनमा छिमेकी जिल्लाबाट फूलको माग भए तापनि निर्यात गर्न नसकेको पुष्प व्यवसायीको भनाइ छ। अहिले ठूलो संख्यामा भारतबाट फूल आयात भइरहेको बेला माला र फूल व्यवसायको माग पनि ठूलै संख्यामा भएकोले आम युवा पुस्ता वैदेशिक रोजगारमा श्रम बेच्नुभन्दा नेपालमै गर्न सक्ने हो भने मनज्ञ आम्दानी हुन सक्ने गैरी फ्लावरका सञ्चालक प्रकाश डुम्रे बताउँछन्। फूलसँगै वनबाट चिउरीको पात ल्याएर बिक्रीमा राखेको तर नबिकेको उनले बताए। बजारमा रेडिमेड टपरीको प्रयोग र आधुनिक पुस्ताले टपरी बुन्न चासो नदेखाउँदा तिहारमा चिउरीको पातको प्रयोग हुन छाडेकाले बिक्री नभएको उनको भनाइ छ।
पात अहिले लोपउन्मुख जस्तो भइरहेछ। गाउँका जति जो गाउँबाट सहर उन्मुख भइसक्यो अहिले, त्यही कारणले गर्दा चिउरीका पातहरू, चिउरीको डुना टपरी उन्न नजानेको कारणले गर्दा लोपमुखी भएको, अथवा रेडिमेडहरू टपरीहरू आउनु लाग्यो, सालका पातहरूका आउनु लाग्यो। त्यही भएर कारणले गर्दा यो चिउरीको डुना टपरी अहिले त्यति लोप हुँदै गइरहेको छ।
अहिले स्याङ्जामा उत्पादित फूलले दशैं तिहारको मागलाई मात्रै धान्न नसक्नेछ। फूलको माग अन्य समयमा पनि हुने, तर दशैं तिहारलाई मात्र लक्षित गर्दै फूल उत्पादन गरिरहेको डुम्रेको भनाइ छ। तिहारका बेला डुम्रेले मात्रै दैनिक 40,000 रुपियाँको फूल बिक्री गरेका छन्। उनले एकवटा मालाको 80 रुपियाँदेखि 100 रुपियाँमा बिक्री भएको बताए। त्यसैले माग अनुसारको उत्पादन गर्न सक्ने हो भने वार्षिक लाखौं रुपियाँ आम्दानी हुने विश्वास पुष्प व्यवसायीको छ। स्याङ्जाबाट माधव गैरेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज।
अमेरिकी संसदको तल्लो सदनमा राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग लगाउने छानबिनका क्रममा पहिलो औपचारिक मतदान हुने भएको छ। ट्रम्प प्रशासनले केही ढाकछोप नगरेको कुरा सुनिश्चित गर्न पनि महाअभियोग आवश्यक रहेको ठहर गर्दै तल्लो सदनमा बिहिबार पहिलो मतदान हुने भएको हो। महाअभियोगले व्हाइट हाउसले कुनै दस्तावेज लुकाउन सक्ने वा नसक्ने, कुनै निर्देशन टेर्ने अथवा नटेर्ने अथवा छानबिनमा प्रत्यक्षदर्शीलाई रोक्न सक्ने वा नसक्ने विषयमा रहेका दुविधालाई अन्त्य गर्ने विश्वास गरिएको छ। रिपब्लिकन दलले चाहिँ डेमोक्र्याट नेतृत्वको महाअभियोग छानबिन प्रक्रियामा पारदर्शिताको अभाव रहेको आरोप लगाएका छन्। हाल सदनमा डेमोक्रेटिक पार्टीका नेताको नेतृत्वमा रहेका तीनवटा समितिले राष्ट्रपतिमाथि अनुसन्धान गरिरहेका छन्। अमेरिकाले आतंकवादी संगठन इस्लामिक स्टेट्स आइएसका प्रमुख अबु बकर अल बगदादी मारिँदाको भिडियो सार्वजनिक गर्न सकिने जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पत्रकार सम्मेलन मार्फत बगदादी मारिँदाको भिडियो पनि सार्वजनिक गर्न सकिने जनाएको हो। बगदादी मारिएको विषयमा केही देशमा आशंका व्यक्त भइरहेका बेला ट्रम्पले भिडियो नै सार्वजनिक गर्ने बताएका हुन्। अमेरिकाको विशेष सुरक्षा बलको अपरेसनका दौरान यही शनिबार मारिएका विश्वका एक नम्बर आतंककारी अबु बकर अल बगदादी मारिएका थिए। राष्ट्रपति ट्रम्पले अपरेसनका मुख्य घटनालाई समेटिने गरी भिडियो सार्वजनिक हुन सक्ने बताए। यद्यपि भिडियो सम्पादन गरेर सार्वजनिक गरिने ट्रम्पको भनाइ छ। ट्रम्पले उत्तर पश्चिमी सिरियामा विशेष सुरक्षा बलले बगदादी विरुद्ध चलाएको अपरेसनको लाइभ प्रसारण हेरेका थिए। बेलायतको तल्लो सदन हाउस अफ कमन्सले मध्यावधि निर्वाचन गराउने प्रधानमन्त्रीको प्रस्ताव अस्वीकृत गरेको छ। प्रधानमन्त्री बोरिस जोन्सनले डिसेम्बर 12 तारिकमा आम निर्वाचन गराउने प्रस्ताव गरेका थिए। संसदमा भएको मतदानमा पक्षमा 299 मत खसेको थियो भने विपक्षमा 70 मत खसेको थियो। प्रधानमन्त्रीको प्रस्ताव पारित हुनका लागि कुल 434 मत आवश्यक थियो। मतदान अघि संसदमा बोल्दै प्रमुख प्रतिपक्षी नेता जेरेमी कोर्बिनले प्रधानमन्त्री जोन्सनलाई विश्वास गर्न नसकिने बताएका थिए। यसअघि युरोपेली संघका नेताहरूले ब्रिटेन इयुबाट बाहिरिने ब्रेक्जिटको समय सीमालाई आगामी जनवरी 31 तारिकसम्मका लागि लम्ब्याउन सैद्धान्तिक सहमति जनाएका थिए। यसको अर्थ पहिले भनिँदै आए जस्तो आउँदो बिहिबार अक्टोबर 31 तारिकमा ब्रिटेन युरोपेली संघबाट अलग हुने छैन। युरोपेली परिषदका अध्यक्ष डोनाल्ड टुस्कले यसरी लम्बाइएको समय सीमालाई लचिलो प्रकृतिको भएको भन्नलाई फ्लेक्सटेन्सन भनेका छन्।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
यमपञ्चकको पाँचौं दिन आज भाइटीका। 11:55 उत्तम साइतमा दिदीबहिनीबाट दाजुभाइको दीर्घायुको कामना गर्दै भाइटीका लगाइयो।
राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भाइ डेकेन्द्र र प्रधानमन्त्रीद्वारा चार बहिनीबाट भाइटीका ग्रहण। पूर्व राजा ज्ञानेन्द्र शाहले भने फरक साइतमा लगाए टीका। आजदेखि नेपाल सम्मत 1140 सुरु। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त। रानीपोखरी स्थित बाल गोपालेश्वर मन्दिर र जय बागेश्वरी मन्दिर परिसरमा भाइटीका। दिदी बहिनी र दाजुभाइ नहुनेले एकअर्कालाई भाइटीका लगाए। तिथि घटबडका कारण नेवार समुदायले आज नेपाल सम्मत मनाए। फरक समयमा नेपाल सम्मत र महापूजा मनाउँदै। परिवर्तनपछि प्रगति र विकास नभए परिवर्तनकर्तालाई नै खतरा पर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। परिवर्तनलाई संस्थागत गर्नुपर्नेमा जोड। नेपाली आरोही निर्मल पूर्जाको विश्व रेकर्ड कायम। 7 महिनामा संसारका 14 अग्ला हिमाल आरोहण। जनताको भावना बुझेर सरकार अगाडि बढ्ने उप प्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। सरकारको विरोधको नाममा जनता समक्ष भ्रम फैलाउन विभिन्न तत्त्व सक्रिय रहेको आरोप। नेपालगञ्जमा श्रृङ्खलाबद्ध आगलागी, एक साताभित्रै करोडौंको धनमाल जल्यो। ट्विटरको नाफा घट्यो, सेयर मूल्यमा पनि गिरावट आउने अनुमान। आइसिसीको महिला T20 cricket वरीयतामा नेपाल यथावत, वरीयता अनुसार नेपाललाई 17 खेलबाट 128 रेटिङ। र अमेरिकी संसदको तल्लो सदनमा राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोगबारे पहिलो मतदान हुने, महाअभियोगका विषयमा रहेका दुविधा अन्त्य हुनेमा विश्वास।
अब एउटा रोचक प्रसङ्ग। आम मानिसको सोचाइमा रक्तदान भन्ने बित्तिकै मान्छेले आफ्नो रगत दान दिनु बुझिन्छ, तर कुकुर र बिरालोले समेत रक्तदान गर्छन् भन्दा अचम्म लाग्न सक्छ। यो हेर्नुहोस्। कुकुर र बिरालोले समेत रक्तदान गर्न थालेका छन्। विश्वमा केही यस्ता देश छन् जहाँ कुकुर, बिराला जस्ता घरपालुवा जनावरहरूको रगत बैंकको स्थापना गरिएको छ। यी ब्लड बैंकमा धेरैजस्तो कुकुर तथा बिरालोको रगत पाइन्छ। जब कुनै कुकुर वा बिरालो बिरामी अर्थात् घाइते भएर रगतको आवश्यकता पर्दछ, तब यही ब्लड बैंकमा रहेको अरू कुकुर तथा बिरालोको मिल्दो रगत काम लाग्दछ। तपाईलाई थाहा नहुन सक्दछ, कुकुर तथा बिरालोमा समेत मानिसको जस्तै फरक फरक प्रकारको ब्लड ग्रुप हुन्छ। कुकुरमा 12 प्रकारको र बिरालोमा 3 प्रकारको रक्त समूह रहेको छ। प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 11:55 उत्तम साइटमा भाइटीका लगाइयो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीसँगै पूर्व राजाले पनि लगाए टीका।
सौहार्द र दीर्घायुको कामना गर्दै दिदी बहिनीले दाजुभाइलाई लगाइदिने भाइटीकाको छुट्टै महत्त्व, भाइटीकामा लगाइदिने सप्तरङ्गी टीकाको आफ्नै विशेषता।
दिदीभाइ नहुनेले रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिरमा लगाए टीका। अञ्जली दिदीले पनि लगाइदिन् टीका।
तिथि घटबढ हुँदा नेवार समुदायले मनाए आज नेपाल सम्बत, घर घरमा महापूजा गरियो, भोलि मात्रै भाइटीका लगाइने।
सङ्सदहरूले चाहिँ नेपाली जनताहरूको ऋण तिर्दिएर।
र भाइटीकामा दिदी बहिनीले दाजुभाइलाई दिने भाइ मसला स्वास्थ्यका लागि उपयोगी, शारीरिक विकास र रोगसँग लड्ने क्षमता बढाउने।
हवस् त प्राइम टाइम न्युज अहिले यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।